भिडियोकर्ता सर, गन्यापधुरा गाउँपालिकाको 8औं अधिवेशनका सभाध्यक्षज्यू तथा गन्यापधुरा गाउँपालिकाका अध्यक्ष महोदय, उपाध्यक्षज्यू, कार्यकारी सर, समन्वय समितिका सदस्यज्यू, 1 देखि 5 नम्बर वडाका वडा अध्यक्षज्यू लगायत कार्यपालिका सदस्यज्यू र गाउँसभा सदस्यज्यू र गन्यापधुरा गाउँपालिकाका विभिन्न तह तबकाका कर्मचारी, यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू, एकदमै राम्रो कार्यक्रम प्रस्तुत गर्नुभयो। हाम्रो उपाध्यक्षज्यूले कुनै ठाउँ नछाडिकन, कुनै स्थान नछाडिकन बडो राम्रो बजेट प्रस्तुत गर्नुभयो र यो बजेट सुन्दा त हाम्रो गन्यापधुरा गाउँपालिका सुविधा सम्पन्न हुन्छ कि जस्तो लागिरहेछ, खुसी लागिरहेछ। र योभन्दा अगाडि उद्घाटनको दिनमा पनि धेरै उत्कृष्ट स्थान सफल गर्नुभएका कर्मचारीज्यूहरू अनि कार्यालय सहयोगीदेखि लिएर कार्यालय प्रमुखज्यूहरूको मूल्याङ्कन गरेर पुरस्कार वितरण पनि गर्नुभयो। एकदम खुसी लाग्यो। र त्यो पुरस्कार वितरणमा सबै नसके पनि हाम्रा गन्यापधुरा गाउँपालिकामा 59 जना महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ। उहाँ पनि एउटा स्वास्थ्यको अङ्ग हो र महिला स्वास्थ्य स्वयंसेविकाले गर्दा नेपालमा शिशु मृत्यु र मातृमृत्यु घटनामा उहाँको पनि ठुलो योगदान रहेको हुँदा र 5 वटाबाट एक एकजना गरेर 5 जना महिला स्वास्थ्य स्वयंसेविकालाई पनि आफ्नो ड्रेसमा, आफ्नो पोसाकमा यो ठाउँमा थोरै, धेरै पैसा चाहिँदैन, थोरै भए पनि उहाँलाई पनि सम्मान गरिदिया भए हुन्थ्यो। र कुनै ठाउँमा पनि मानवको मूल्याङ्कन गर्नु राम्रो हो, किनभने सडक काट्नमा त्यही सडक पन्स्याउनमा हाम्रो सबै बजेट सकिरहेछ, भौतिक संरचनाहरू पनि बनिरहेछन् र कुनै मानवको मूल्याङ्कन गर्नु, त्यसको आत्मा खुसी गर्नु, त्यसलाई ऊर्जा दिनु, त्यसलाई हौसला दिनु ठुलो धर्म हो यो गन्यापधुरा सरकारको। र सकिन्छ भने महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई धेरै नभए पनि यसरी मूल्याङ्कन गरेर ऊर्जा दिनुहोला भन्ने मेरो आग्रह हो। किनभने म पनि 2052 सालदेखि 79 सालसम्म निरन्तर त्यो बेलाको 80 ग्राम गाविसमा
यो एकदम राम्रो सल्लाह छ। अब यसलाई।
सेवा गर्दै आएको हुँ र मलाई लाग्थ्यो कि मलाई तलब भत्ता नभए पनि ठुलो कार्यक्रममा एउटा खादा ओढाएर सम्मान गरिदिँदा मलाई खुसी लाग्थ्यो भन्थे। र यहाँका जनताको, 80 ग्रामका जनताको बाल बालिकाको सेवा गर्दा मैले 3-4 ठाउँमा पुरस्कृत पनि भएको थिएँ। उत्कृष्ट स्थान लिएर दुईचोटि गाविसमा, दुईचोटि जिल्लामा र एकचोटि केन्द्रमा, केन्द्र स्वास्थ्य मन्त्रालयको सचिवकै हातबाट मैले जो जिल्लाबाट, के अरे देशबाटै 20वटा स्वयंसेविकालाई प्रोत्साहन व्यवस्था थियो, त्यसमा सहभागी हुन पाएको थिएँ। र केही पनि लाग्छ, तलब भत्ता नभए पनि सम्मान गरिदिए राम्रो हुन्थ्यो, खुसी हुन्थ्यो भन्ने लाग्छ। त्यसकारण यो कुरा राखेको हुँ। र अर्को कुरा, जुन कार्यपालिकामा छलफल हुन्छ, अध्यक्षज्यूको सहभागिता हुन्छ, कार्यभाग नपठाउने भन्ने जुन यहाँ आग्रह भयो, अब वडा कार्यालयमा त हामी कार्यभाग भएर जान्छौँ, कहिले आउन पाए हामी पनि केही कुरा सिक्थ्यौँ, केही कुरा सुन्थ्यौँ होइन। जुन उपाध्यक्षले भन्नुभयो यो नेतृत्व विकास सम्बन्धी पनि यहाँ कार्यक्रमको बजेट विनियोजन भएको रहेछ र 2.5 वर्ष, लगभग 2.5 वर्ष हुन लाग्यो, हाम्रो यो परिवारमा एउटा कुनै कार्यक्रम भएको छैन, हामी त सहभागी हुन पाएको छैन। किनभने कृषि सम्बन्धी, स्वास्थ्य सम्बन्धी हरेक कुरा सम्बन्धी हामीलाई जानकारी छ, तर नेतृत्व सम्बन्धी त्यति जानकारी छैन। केही कुरा हामीले पनि सिक्न पाए हुन्थ्यो। यो सबै 29 जनाको राम्रो भेटघाट कार्यक्रम, यो केही नेतृत्व विकास सम्बन्धी कार्यक्रम गर्न पाए हुन्थ्यो। र अब गन्यापधुरा गाउँपालिका भन्दा राम्रो चलेको पालिका अथवा योभन्दा पनि कम चलेको पालिकामा हाम्रो 29 जनाको भ्रमण पनि गर्न पाइदिए हुन्थ्यो। किनभने हामी 29 जनाको व्यक्तिगत भेटघाट होला, व्यक्तिगत हाम्रो साइनो छ, व्यक्तिगत हाम्रो मित्रता छ, तर यो 29 जनाको यति रमाइलो भेटघाट, यस्तो मौका यस्तो समय फेरि फेरि आउँदैन, यसको लागि भाग्य नै चाहिन्छ। वडा नम्बर 2 का 74 का अध्यक्षज्यू र वडा नम्बर 3 का सदस्य अध्यक्षज्यू जस्तो हाम्रो सबैको भाग्य होला भन्न सकिँदैन। यसपछि हाम्रो भेटघाट होला, तर यस्तो सरकारको नाता रहँदैन। यो नातामा सबैले हाँसी खुसी रहन, सबैले एकता गर्न, सबैभन्दा ठुलो कुरा त एकता गर्न राम्रो छ। सबैको एकता भए बल हुन्छ, एकता नभए केही हुँदैन। सबैले मनमुटाव नगरिकन एकता गर्नुपर्छ, आफ्नो अनुशासनमा रहनुपर्छ, आफ्नो काम कर्तव्य इमान्दारीका साथ गर्नुपर्छ, त्यो नै ठुलो हो। र गन्यापुधरा सरकारको रमाइलो भेटघाट 2.5 वर्ष भइसक्यो, अब 2.5 वर्ष नै बाँकी छ, भएन। र अहिले ड्रेस त भर्खरै दियो, तर अधुरो एउटा साडी मात्रै आएको छ। योसँग सबै ड्रेसको आवश्यक छ र दिनुहोला भन्दै सम्पूर्ण 29 जना हाम्रो परिवार सबैको मनमा हाँसी खुसी, सबैको परिवारमा खुसी रहोस् र सबै हामीले राम्रोसँग यो 2.5 वर्ष बितिसक्यो, 2.5 वर्ष बित्न मौका पाऊँ र रमाइला कार्यक्रमहरू जस्तै होली कार्यक्रम, देउसी भैलो कार्यक्रम, यस्ता कार्यक्रम पनि हामी 29 जनाले कहिले यस्तो गाउँपालिकामा मनाउन पाए राम्रो हुन्थ्यो। भेटघाट हुन्छ, सुखा दुःख हुन्छ होइन, यसपछि हाम्रो यस्तो भेटघाट सधैँ हुने छैन। र यो कुरा सबै कुरालाई मनन गरी सबै सदस्यप्रति, सबै वडाप्रति सरकार प्रमुखले समान व्यवहारले, समान दृष्टिले हेर्नुहुनेछ र कुनैलाई पनि कुनै कमी गर्ने छैन। कमी गरेपछि यो सरकारबाट गएपछि आत्मगलानी हुन्छ, ए फलानालाई मैले समान व्यवहार गरेन, उसलाई यस्तो गर्न छुटाएँ मैले भनेर आत्मगलानी हुन्छ। त्यस्तो आत्मगलानी गर्ने काम नगर्नुहोला, सबै वडाप्रति समान व्यवहार गर्नुहोला र समान दृष्टि गर्नुहोला भन्दै यो 18औं अधिवेशनको पूर्ण सफलताको कामना गर्दै सबैको मनमा सुख शान्ति छाओस्, सबैका परिवारमा खुसी छाओस् भन्दै श्री लाटा गनिया बाबाले र श्री असिग्राम बाबाले हामी सबैको कल्याण गरून् भन्दै बिदा हुन्छु। नमस्कार।